पार्टीका आदरणीय नेतालाई यो कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा। र अब हामी म सरसर्ती रूपमा थोरै हामी कार्यक्रमलाई कसरी अगाडि बढाइरहेका छौँ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। हामी सबैभन्दा पहिले हाम्रो आजका प्रमुख अतिथिबाट आजको यस कार्यक्रममा उद्घाटन मन्तव्यको कार्यक्रम राख्नेछौँ र यो कार्यक्रम उद्घाटन भइसकेपछि त्यसपछि हामी सञ्चारकर्मी साथीहरूलाई चाहिँ बिदा गर्नेछौँ। त्यसपछि हामी पार्टीका आन्तरिक छलफलहरूमा चाहिँ दोस्रो सत्र रहनेछ, प्रशिक्षणमूलक सत्र रहनेछ र त्यो सत्रमा खास गरिकन हामी पार्टीको जसौँ हाम्रो राष्ट्रिय महाधिवेशनले तय गरेको हाम्रो कार्यभार कार्यदिशाका बारेमा चाहिँ खास गरिकन हाम्रो पार्टीका चाहिँ केन्द्रीय कमिटीका उपमहासचिव प्रदीप, यसै गरिकन चाहिँ हामी यो प्रशिक्षण सत्रलाई अगाडि बढाउनेछौँ र भोलि गएर चाहिँ हामी समूह विभाजन गरेर चाहिँ हाम्रो पार्टीको चाहिँ स्थानीय तह विभाग प्रमुखले चाहिँ निर्वाचन केन्द्रित कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ र भोलि त्यसै गरिकन स्थानीय निर्वाचनको तयारीका लागि गर्नुपर्ने कानुन र प्राविधिक विषयहरूमा हाम्रो पार्टीका स्थायी कमिटी सदस्य कर्ण थापाले प्रशिक्षण दिनुहुनेछ र अन्तमा चाहिँ भोलि चाहिँ हाम्रो पार्टीका चाहिँ सुदूरपश्चिम इन्चार्ज पार्टीका केन्द्रीय कमिटी सदस्य कमरेड लेखराज भट्टले यो सम्पूर्ण कार्यक्रमको समीक्षात्मक विषयवस्तु राख्दै र सिङ्गो सुदूरपश्चिमको पार्टी कमिटीलाई चुनाव केन्द्रित निर्देशात्मक मन्तव्य राख्दै यो कार्यक्रमलाई चाहिँ आफ्ना कुरा राख्नुहुनेछ र अन्त्यमा हामी भोलिको दिनमा चाहिँ हाम्रो पार्टीका सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष र यो कार्यक्रमको अध्यक्ष कमिटीले यो कार्यक्रममा चाहिँ लाई समापन गरेर चाहिँ यो कार्यक्रम समापन हुने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराउनेछु। र यो बिचमा चाहिँ हामीले खाना र खाजाको चाहिँ कार्यक्रमलाई चाहिँ पनि राखिदिनु हुन आजका प्रमुखलाई उद्घाटन मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु र यो रोस्टरमा ल्याइदिन्छु। धन्यवाद।
नेकपा एमाले केन्द्रीय स्कुल विभाग, केन्द्रीय स्थानीय तह विभाग र केन्द्रीय निर्वाचन विभागको संयुक्त आयोजनामा सुदूरपश्चिम प्रदेश स्तरीय यो जुन ओरिएन्टेसन प्रोग्राम र प्रशिक्षण कार्यक्रमको रूपमा खास गरी स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा स्थानीय निर्वाचनमा नेकपा एमाले कस्तो भूमिका खेल्छ, कुन रणनीतिका साथ अगाडि बढ्छ भन्ने मूल कुरामा केन्द्रित भएर यो कार्यक्रमको जो आयोजना भएको छ, यस कार्यक्रमका अध्यक्ष कमरेड दामोदर भण्डारी, प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ, पूर्व अर्थ राज्य मन्त्री पनि हुनुहुन्छ। यो कार्यक्रममा अतिथिको रूपमा आउनुभएका पार्टीका उपमहासचिव, स्थानीय के अरे पार्टी स्कुल विभागका प्रमुख कमरेड प्रदीप ज्ञवाली, पार्टीका केन्द्रीय सचिव सुदूरपश्चिम प्रदेशका इन्चार्ज कमरेड लेखराज भट्ट, पार्टीका स्थायी कमिटीका सदस्य सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज कमरेड कर्ण थापा र मञ्चमा रहनुभएका सबै पोलिट ब्युरो सदस्य कमरेडहरू, विभिन्न जिल्लाका इन्चार्जहरू, सह इन्चार्जहरू पनि हुनुहुन्छ, प्रदेशका सह इन्चार्ज, जिल्लाका इन्चार्ज, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, केन्द्रीय निकायका कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, यहाँहरू सबैमा म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नेकपा एमाले यो प्रशिक्षण कार्यक्रम सम्भवतः यो अन्तिम किस्ताको रूपमा आज पूर्वदेखि हामी सबै प्रदेशका कार्यक्रम सक्दै सुदूरपश्चिम प्रदेशमा आइपुगेका छौँ। यो प्रशिक्षण, यो ओरिएन्टेसन कार्यक्रम सम्पन्न सफल ढङ्गले हुनेछ र यहाँहरूबाट यहाँले जे उद्देश्य प्राप्तिको लागि यो आयोजना गर्नुभएको छ त्यसको पूर्ण सफलताको कामना पनि म गर्दछु। अहिलेको राष्ट्रिय राजनीति जसको हिसाबले अगाडि बढिरहेको छ, नेकपा एमालेका सामु र देशकै सामु केही चुनौती, केही सम्भावना बोकेर आएको छ। नेकपा एमालेका सामु पनि त्यत्तिकै सम्भावनाको एउटा फराकिलो अवस्था छ भने समस्याहरू पनि केही रहेकै छन्। त्यस हुनाले यस्तो सन्दर्भमा, यस्तो बेलामा आयोजित भएको यो कार्यक्रम यसभन्दा अगाडि नेकपा एमाले खेल्ने भूमिकालाई निश्चित गर्न मद्दत गर्नेछ भन्ने मलाई लाग्दछ। अलिकति अर्कै ढङ्गले सुरु गरौँ भन्नेमा थिएँ। अहिले राष्ट्रिय राजनीतिको विषयबाटै केन्द्रबिन्दुमा राखेर सुरु गरौँ जस्तो लाग्यो। पहिलो, नेकपा एमाले वा त्यसभन्दा पूर्व नेकपा, हामीले 74मा दुईटा पार्टीलाई एकताबद्ध बनाएर देशको प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित गरेका थियौँ र त्यस दिशामा अहिले पछिल्लो समय नेकपाको विभाजन, नेकपा एमाले भित्र पनि एउटा हिस्सा चोइटेर जाने जुन परिस्थिति सिर्जना हो, यसले नेकपामा कति शक्तिमा क्षय गरेको छ वा कति हामीलाई अनुकूलता या थप भएको छ, यसको यथोचित मूल्याङ्कन यहाँले गर्नुपर्छ। म यहीँबाट सुरु गर्न चाहन्छु। मलाई के लाग्दछ भने नेकपा एमाले यस्ता सङ्कटहरू बेहोर्दै आएको छ र सङ्कटमा केही समस्याहरू पनि रहे होला, जसले गर्दा हामीले यो पछिल्लो परिणाम प्राप्त गर्यौँ। तर अहिले पनि नेकपा एमालेलाई चुनौती दिन सक्ने कुनै शक्ति छैन। फेरि नेकपा एमाले यो चुनाव सँगसँगै एउटा नयाँ शक्तिको रूपमा हिजो जसरी नै नेकपा एमाले विभाजित भएर फेरि नयाँ शक्तिमा उदाएको थियो, त्यही ढङ्गले नेकपा एमाले अगाडि आउनेछ। र मलाई चाहिँ यो सुदूरपश्चिममा आइसकेपछि मेरो अब्जर्भेसन के थियो भने, म हिजोदेखि विभिन्न मानिसहरूसँग, कमरेडहरूसँग सल्लाह सोधिरहेको छु, अरू मान्छेहरूसँग, पार्टीभित्रका पार्टी बाहिरका। मलाई के एउटा के महसुस भइरहेको थियो भने चुनावमा धेरै नोक्सानी पो हुने हो कि सुदूरपश्चिम प्रदेशमै। तर यहाँ आएर मैले सबैसँग सल्लाह गरिसकेँ, सोधिसकेपछि, तथ्यहरू जानकारी प्राप्त गरेपछि र खास गरी कार्यकर्तामा रहेको उत्साहलाई चाहिँ मैले देखिसकेपछि म के निष्कर्षमा पुगेको छु भने नेकपा एमालेलाई कुनै शक्तिले रोक्न सक्दैन, छेक्न सक्दैन। फेरि पनि नेकपा एमाले यहाँको मुलुकको मुख्य शक्तिको रूपमा उदय गर्छ। यो मैले देखेको छु। बाँकी कसरी तपाईँहरूले भूमिका खेल्नुहुन्छ त्यो तपाईँहरूको जिम्मा छ। यहाँको हाम्रो कार्यशक्ति कसरी परिचालित हुन्छ यहाँको जिम्मा छ। अहिले स्थानीय तहसँग सम्बन्धित भएर हाम्रो चुनावको वैशाख 30 गते अगाडि आएको छ। यो वैशाख 30 को चुनाव चाहिँ एउटा माइलस्टोन कोसेढुङ्गा, यसमा यहाँले सफलता प्राप्त गर्नुहोस्, मेरो शुभकामना छ। स्वाभाविक छ अहिलेको स्थितिमा पार्टीहरूको मापो केले गर्छ, हामी पार्टीको कुन पदमा कति उक्ल्यौँ भन्ने कुरा ठुलो कुरा हुँदैन, तर हामी संसदीय क्षेत्रको निर्वाचनमा कति माथि उक्ल्यौँ त्यस कुराको आधारमा हाम्रो मापो सुरु हुन्छ। यदि संसदीय निर्वाचनमा हामीले ठुलो उपलब्धि हासिल गऱ्यौँ, हामीले भन्नै पर्दैन, हामी कुन तहको मान्छे भनेर बताउनै पर्दैन। ए तपाईँ त सबभन्दा ठुलो पार्टीको नेता है त, सबैले तपाईँलाई रेस्पेक्ट गर्नु भएको छ, तपाईँले कुनै पद बताउनै पर्दैन। अहिले हामीलाई कतिलाई के कन्फ्युजन लाग्छ भने यसको ठुलो पदमा पुगेपछि ठुलो भइन्छ कि भनेर, त्यो होइन। देशको राजनीति सञ्चालनमा चाहिँ हामी सबभन्दा माथि पुग्यौँ भने हामी सबैको पदमाथि जाँदै जाँदैन, हामी सबैको पदमाथि, हामी सबैको चाहिँ के भने प्रतिष्ठामाथि हामीलाई रिकग्नाइज गर्ने सबैले चाहिँ के भने यो माथि छ भनेर चाहिँ यसै पनि मान्दछ। तर त्यस अनुसारको नतिजा आएन भने तपाईँ हामी जतिसुकै ठुलो पदमा पुगौँ त्यो माथि जान सक्दैन। त्यस हुनाले पनि अहिले यहाँहरूले यो निर्वाचनलाई एउटा कोसे ढुङ्गाको रूपमा लिँदै त्यो माइलस्टोन हुनेछ, जहाँबाट हाम्रो नयाँ यात्रा, नयाँ गन्तव्य फेरि आरम्भ हुनेछ। अर्को लडाइँ, अर्को चुचुरोमा पुग्ने चाहिँ हाम्रो यात्रा त्यहाँबाट फेरि प्रारम्भ हुनेछ। त्यस हिसाबले चाहिँ अगाडि जानको लागि म यहाँहरूलाई भन्न चाहन्छु। अहिले आजको दिन यस्तो दिनमा यहाँले चाहिँ कार्यक्रम आयोजना गरिरहनु भएको छ। मुलुकले एउटा नयाँ कता जाने भन्ने कुराको रेखा कोर्न खोज्दैछ। यहाँले सुनिरहनु भएको छ, बहुचर्चित एमसीसी प्रकरण प्लस यससँग सम्बन्धित भएर राष्ट्रिय राजनीतिको जो गठबन्धनको कुरा छ, यो गठबन्धन हामीले भनेको जस्तै यो गठबन्धन गलत छ। यो गठबन्धनका कार्यदिशाहरू एकातिर फर्केकै छैन, सबैका हिँड्ने बाटा र एक अर्कामा चाहिँ उनीहरू अँगालो मार्ने होइन, एक अर्काले एक अर्कालाई घुसी हान्दै आफ्नो कुरा गरिरहेका छन्। गन्तव्य एउटा छैन, हामीले भनेका छौँ दक्षिणपन्थी। किन भन्दा नेपाली काङ्ग्रेसले जस्तो सोच राख्दछ त्यसका गठबन्धनले त्योभन्दा विपरीत सोच राख्दछ। यस्तो गठबन्धनले मुलुकको चाहिँ परिणाम दिन्छ कि दिँदैन, सही निष्कर्षमा देश जान्छ कि जाँदैन भन्दा जाँदैन, बिल्कुल जाँदैन। र आज त्यो विषयको एउटा किनारा हुँदैछ, एमसिसीले गठबन्धन जोगाउने कोसिस भइरहेको छ। सुनिएको छ हिजोसम्म विपक्षमा भोट हाल्छु भन्नेहरू, एमसिसीको विपक्षमा भोट हाल्छु भन्नेहरू आज एउटा व्याख्या संसदभित्र एउटा व्याख्यात्मक टिप्पणी प्रस्तुत गरेर त्यसद्वारा चाहिँ यसमा भोट हाल्ने एउटा चाहिँ अवस्था बन्दैछ। तर मैले बुझेको के हो भने तपाईँले सङ्कल्प राख्नुहोस्, व्याख्यात्मक कुरा गर्नुहोस्, या तपाईँ श्राद्ध गर्नुहोस् या सत्यनारायणको पूजा लाउनुहोस्, अमेरिकाले खोजेको कुरा के हो भने एमसिसी पास गर्छौ कि फेल गर्छौ, यसमा कुनै संशोधन हुँदैन। यो सबै अरूलाई ढाक्ने कुरा मात्रै हो, कि पास कि फेल हुन्छ। यसमा कुनै सङ्कल्प वा व्याख्यात्मक टिप्पणीले यसको आधारभूत स्वरूपलाई कुनै फरक पार्नेवाला छैन। जे हो त्यसमा भोट हाल्ने या पास या फेल गर्नुपर्छ। र पछिल्लो समय गठबन्धन जोगाउने, सरकारमा जसरी पनि बस्ने, गन्तव्य अलग भए पनि आफ्नो पोजिसन जोगाउनको लागि यो गठबन्धन अप्राकृतिक छ तर विवश छ, बाध्य छ। अप्राकृतिक छ, विवश छ, यसलाई कायम गर्न विवश छ। यस हिसाबले आज चाहिँ निर्णय हुन खोजेको देखिन्छ। तर अझै पनि समग्र कुरामा यसमा मिलिसकेको जस्तो चाहिँ लाग्दैन, तर पनि प्रयास त्यतातिर गएको छ। र मैले केही समय अगाडि मात्रै एउटा जरुरी फोन प्राप्त भएको थियो मलाई, राति नै उनीहरूको एउटा एग्रिमेन्ट भयो भन्ने मैले सुनेको छु, सायद त्यो सत्य नै होला। र त्यस ढङ्गको गठबन्धन हुने देखिन्छ। त यो गठबन्धन भइसक्दाखेरिमा पनि हामीले चिन्ता गर्नुपर्ने, डराउनु पर्ने कुरा छैन। हाम्रो पार्टीका अध्यक्षले यस बिचमा पनि धेरै ठाउँमा टिप्पणी गर्नुभएको छ, बोल्नु भएको छ, भन्नुभएको छ, सबै मिलेर आऊ तर हामी एक्लै लड्न तयार छौँ। नेकपा एमाले एक्लै लड्न तयार छ। हामी त्यसको मुकाबिला हामी गर्दैछौँ। परिस्थितिमा एक्लै एक्लै लड्नु पर्यो भने त हामी सिधै लडिहाल्छौँ, तर होइन, गठबन्धनका साथ आउने कोसिस गऱ्यो भने पनि हामी गठबन्धनको हिसाब किताबसहित तयारी गर्नुपर्छ। यो कुरा चाहिँ यो आजको बेलाले सङ्कल्प गर्नुपर्ने, बुझ्नुपर्ने कुरा हो। गठबन्धन सहित आए पनि हामी परास्त गर्न काम गर्नुपर्छ, एक्लै भयौँ भने त हामीलाई कुनै गाह्रो कुरा छैन। त्यस हिसाबले पनि यो हाम्रो राष्ट्रिय राजनीतिमा नेकपा एमाले भूमिका खेल्नु पर्दछ। अहिले देशको अर्थतन्त्रको स्थिति धेरै जोखिमतर्फ बढिरहेको मैले देखेको छु। तर कस्तो विडम्बना छ भने अर्थतन्त्र यस्तो जोखिममा छ, अर्थमन्त्री चाहिँ के भनेदेखि झोलुङ्गामा पिङ खेलेर बस्छ र भोज गरेर बस्छ। पार्लियामेन्टबाट छलेर यत्र चाहिँ राष्ट्रिय मुद्दामा उनी बाहिर जान्छन् र अनि देशले त्यसबाट सङ्कट, यो सङ्कटबाट निकास पाउला, यसको कल्पना गर्न सकिँदैन। किन भन्दा मैले पछिल्ला तथ्याङ्कहरूलाई हेर्दा के देख्दछु भने हाम्रो माघको 15-16 गतेसम्मको पुँजीगत खर्चको अवस्था 16%, 15% मात्रै छ, 15-16% खर्च हुनै सकेको छैन। यस बिचमा 1,65,000 मानिसले नयाँ विदेशमा जानको लागि श्रम अनुमति लिएका छन्। विगतमा श्रममा गएर फर्केर आएका व्यक्तिहरू 1,30,000ले फेरि जानको लागि अनुमति लिएका छन्। विदेशमा जानेको सङ्ख्या बढ्दो छ, तर रेमिट्यान्स आउन चाहिँ कम भएको छ। रेमिट्यान्स घट्छ, जाने चाहिँ बढ्छ। के चिजले काम गरिरहेछ? तेस्रो के देखिन्छ भने यस बीचमा 4.5 खरब लोन गएको छ, 85 अरब डिपोजिट कलेक्सन भएको छ। 4.5 खरब लोन जानु भनेको त्यसले के बुझाउँछ भने जति धेरै लोन जान्छ त्यति धेरै उद्योग धन्दाहरू खुल्छन् या उद्योग धन्दा सञ्चालित हुन्छन् र रोजगारी त्यसले दिन्छ भन्ने अर्थ लाग्छ। त्यसले ग्रोथ, आर्थिक वृद्धि बढ्छ भन्ने अर्थ लाग्छ। ऋण बढेको छ, रोजगारी पनि बढ्दैन, ग्रोथ पनि बढ्दैन। ग्रोथ चाहिँ कस्तो छ भन्दा 7% ग्रोथ बनेको छ, तर अहिले भर्खरै वर्ल्ड ब्याङ्कले भन्थ्यो 3.9% झर्छ। अझ यो बिचको ओमिक्रोनको कारणले 3 भन्दा माथि जान सक्ने अवस्था छैन, त्योभन्दा तल झर्ने स्थिति छ। ग्रोथ घट्छ, लगानी बढ्छ। कहाँ गएको छ लगानी? लगानी कसरी गइरहेछ भन्दा एक दुईवटा घटना त म तपाईँहरूलाई बताउँछु, अझ त्यसको डिटेलमा हामीले हेर्नुपर्छ। यस बिचमा नेपालमा 1,32,000 मेट्रिक टन चाहिँ डेट छोकडा चाहिँ आयात भएछ, 1,32,000 मेट्रिक टन। यस बिचमा 80,000 मेट्रिक टन केराउ आयात भएछ। यस बिचमा 25,000 मेट्रिक टन सुपारी आयात भयो, 15,000 मेट्रिक टन मरिच आयात भयो। अलिअलि मरिच चाहिँ यो उसमा प्रयोग हुँदो रहेछ, के अरे चाउचाउ फ्याक्ट्रीमा, नत्र भने त्यत्रो ठुलो स्केलमा नेपालमा मरिचको आवश्यकता पनि छैन। स्पोन्ज आइरनको आयात 3-4 वर्षलाई चाहिँ पुग्ने चाहिँ एकै साल आयात भएको छ। 6 देखि 7 अरब रुपियाँको चाहिँ ड्रोन आयात भएछ। नेपालमा ड्रोन उड्या त्यति देख्नुहुन्छ? भारतमा त्यो प्रतिबन्धित रहेछ, यहाँबाट उता जाँदो रहेछ। यी अघि भनेका चिजहरूमा पनि नेपालमा आयात गर्ने र भारत लाने, किन भन्दा डेटमा मात्रै 200% भन्सार भारतमा छ छोकडामा। यहाँबाट उता लगेपछि त्यसको बेनिफिट, यो लाभ लिनको लागि मात्रै, त्यसको आर्थिक बेनिफिटको लागि मात्रै यस प्रकृतिको आयात भइरहेको छ भन्ने बुझिन्छ। जसको कारणले गर्दा न त उद्योगलाई त्यसले काम गरेको छ, न रोजगारी सिर्जना गर्नको लागि त्यो चाहिँ आयात भइरहेछ। झन्डै झन्डै मैले हिसाब गर्दाखेरिमा 1 खरबभन्दा 1 खरब आसपास नेपाली रुपियाँ बराबरको आयात अनुमति सरकारले दिएको छ। अनि हाम्रो फरेन करेन्सी नघटेर के गर्छ? फरेन करेन्सी घट्छ, तर त्यसबाट राष्ट्रिय आम्दानीमा कुनै योगदान गर्दैन अथवा धेरै थोरै मार्जिनल काम मात्रै हुन्छ। त्यसबाहेक अहिले अर्को एउटा के रहेछ भने किन हाम्रो फरेन करेन्सी घटिरहेको छ भन्दा 1 लाखसम्मको कारोबार 1 लाख रुपियाँसम्मको भुक्तानी गर्नको लागि रेमिट कम्पनीहरूलाई अथोरिटी दिएको रहेछ। रेमिट्यान्स कम्पनीहरूलाई तिनीहरूले तलै पैसाको पेमेन्ट गर्छन्, नेपालमा पैसा दिन्छ। विदेशमा पैसा उठाउँछन्, पैसा दिन्छन्, नेपालमा रेमिट कम्पनीले नेपाली पैसा दिन्छ। भनेपछि बाहिरबाट पैसै आएन भने त्यसले के गर्छ? आइरहेको छ। यो सिस्टमिक यति मात्रै हो कि यो सिस्टमिक सङ्कटतिर जानेछ, दीर्घकालीन सङ्कटतिर जाने त होइन। यो सम्भावना पनि देखिन्छ। यदि दीर्घकालीन सङ्कटतिर गयो भने यसबाट माथि उठ्नको लागि देशले धेरै कठिनाइ बेहोर्नु पर्नेछ। अहिले भर्खरै युक्रेन समस्याले नयाँ समस्या पैदा गरेको छ। युक्रेन समस्या भर्खरै युक्रेनको युद्ध सुरु भइसकेपछि तेलको भाउ एकदम जम्पिङ हिसाबले कच्चा पदार्थ, कच्चा तेलको भाउ बढेर गएको छ। यही स्थितिमा यो मूल्य बढेर गयो भने 200 रुपियाँ चाहिँ पर लिटर क्रस गर्न सक्छ। त्यसो भयो भने के हुन्छ भन्दा अहिले हाम्रो वार्षिक 300 अरब रुपियाँ, 3 खरबभन्दा प्लसको चाहिँ पेट्रोलियमको खपत हुने गर्छ। अहिलेको डेली मात्रै बढ्यो भने पनि 1.5 खरब पैसा चाहिँ हामीले पेट्रोलियमको आयातमा चाहिँ के भने बढी पैसा तिर्नुपर्ने चाहिँ यसले प्राइस बढ्छ, मुद्रास्फीति बढ्ने भयो र गरिबी बढाउने भयो र हाम्रो मुद्राको पर्चेजिङ क्षमता घटेर जाने भयो र अरू मुद्राको डलरको प्राइस चाहिँ बढेर जाने स्थिति भयो भने स्वाभाविक छ हाम्रो सङ्कट चाहिँ थप लम्बिएर जानेछ, थप बढेर जानेछ। लागि म आग्रह गर्न चाहन्छु र मैले अरू कुराहरूको सन्दर्भमा कस्तो म देख्दैछु भने खास गरी अब नेपाल एउटा नयाँ समस्यामा चाहिँ अलिकति फस्न थालेको हो कि भन्ने देखिन्छ। थुसिडिड्स ट्र्याप्स भन्छ, भनेको एथेन्सका एकजना सैनिक जनरल र इतिहासकार थुसिडिड भन्नेले एउटा किताब लेखेका छ।
थुसिडिस ट्र्यापको सन्दर्भमा rising power versus ruling power, rising power versus ruling power, rise गरेको शक्ति र रुल गरिरहेको शक्तिको बिचमा अन्तर्विरोध भयो भने के हुन्छ? रुल गरिरहेको शक्तिले छोड्न चाहँदैन, राइज गरेको शक्ति अगाडि आउन चाहन्छ। जसरी स्पार्टा भनेर रुल गरिरहेको थियो आजभन्दा 2500 वर्ष अगाडि, राइज गरेको एथेन्सले पछि जित्यो स्पार्टालाई परास्त गरेर। ठिक यही कुरा अमेरिका र चाइनाको बिचमा ruling power versus rising power, यो सङ्कट चाहिँ के भने गहिरिँदो छ। यसको प्रभाव पहिला हामी बाहिर बाहिर मात्रै देख्ने गर्दथ्यौँ, अहिले नेपालमै पनि छेउछाउसम्म आइसक्यो। नेपालको राजनीतिमा सुद्धा प्रवेश गर्न थालिसक्यो। यदि यो कुरालाई हामीले यसमा हामी फसेर, यसमा हामी संलग्न भएर, यसमा हामी नजिकिएर होइन, हाम्रो देशको लागि सबै शक्तिहरू बराबरी महत्त्वका छन् र त्यो सबै शक्ति बराबरी महत्त्वको छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले हाम्रो सम्बन्धलाई अगाडि बढाउनु जरुरी छ। हामी एउटा वा अर्कोको चाहिँ यो लडाइँमा हामी पऱ्यौँ भने अहिले म युक्रेन युद्धबाट सिक्नुपर्ने, नेपालीहरूले एउटा कुरा सिक्नुपर्ने म देख्छु। त्यो कुरा के हो भने केही समय अगाडिसम्म युक्रेनलाई चाहिँ तिमीलाई सङ्कट पऱ्यो भने म सहयोग गर्छु भन्दै थियो अमेरिका र नाटो, युरोपियन सङ्गठनहरू, युरोपियन देशहरू। जब साँच्चै रसियाले चाहिँ देशभित्र आक्रमण गर्न आयो, हामी सेना लिएर आउँदैनौँ भन्यो। अब मर्ने मान्छे को भयो? मर्ने युक्रेनी भयो। अनि हामीले पनि यो खालको बाहिरका शक्तिको विवादमा हामी त्यसमा बिचमा परेर उनीहरूको जुधाइमा हाम्रो मिचाइ खोज्नुहुन्छ कि हुँदैन? यो मिचाइ हामीमा पर्नु हुँदैन। हाम्रो बुद्धिमानी के हुन्छ भने तपाईँहरू कमसेकम पनि हाम्रा मित्र हुनुहुन्छ भने यो लडाइँ बाहिर गरिदिनुहोस्, नेपालमा नगरिदिनुहोस्। हामी आफ्नो देश आफ्नो ढङ्गले चलाउन चाहन्छौँ र हामी सबैलाई मित्रवत व्यवहार गर्न चाहन्छौँ, सबैलाई मित्रवत व्यवहार गर्न चाहन्छौँ। हाम्रो भनाइ त के हो भने एमसिसी पनि हाम्रो चाहिँ आवश्यकता होला, बीआरआई पनि हाम्रो आवश्यकता हो। हामी एउटालाई लिने अर्कोलाई नलिने या त्यसो हामी गर्दैनौँ। दुवै हाम्रा राष्ट्रिय आवश्यकता हुन सक्दछन्, तर नेपालमा बसेर हामीले हाम्रो राष्ट्रिय हितको छलफल गरेर यसको चाहिँ के भने कसो गरेर जाने भन्ने कुराको टुङ्गो नेपालीहरूले गर्नुपर्छ, नेपालीहरूलाई गर्न दिनुपर्दछ। यसको मिचाइमा हामी पर्ने स्थिति भयो र हामी पनि त्यसमा कुदेर चाहिँ हामी त्यसको पक्ष विपक्षमा लाग्न थाल्यौँ भने त्यो सङ्कट मैले देख्छु। किन भन्दा मैले एउटा कार्यक्रममा पनि भनेको थिएँ, म एकचोटि एउटा प्रोग्राममा बाहिर जाँदै गर्दा एयरपोर्टमा अजरबैजान या आर्मेनियाको एउटा राजदूत भेट्नु। त्यहाँ मानिसहरूले के चर्चा गर्दै थिए भन्दा त यो भारत या यो चाइना यस्तो हाम्रो छिमेकी भएर गाली आलोचना टिप्पणी भइरहेको थियो। अनि ती मान्छे पनि सुन्दै थिए। केही समयपछि उनी आएर के भन्यो भने त्यहाँ हाम्रो छलफलमा उनी सहभागी भए थिए। सहभागी भएर के भन्यो भन्दा तिमीहरूले त राम्रो छिमेकी पाएको छ, भारत चाइना दुइटै कुरा त गर्दछन्, हाम्रो त छिमेकमा रसिया छ, कुरै गर्दैन, आएर पड्काइदिइहाल्छ, हाम्रो त्यहाँ बातचितै हुँदैन, चढाइदिइहाल्छ। यो अहिले हामीले देख्दछौँ नि रसियाको यो पछिल्लो घटनाले के लाग्छ, कुरा हुन्छ कि त्यहाँ चढाइहाल्छ, त्यहाँ त चढाइदिइहाल्छ। अमेरिका भनेको त्यस्तै छ, त्यसले बातचित गरेर पर्दैन, उसलाई चाहियो भने चढाइहाल्छ। हामी त्यो ठटाइ माग्ने शक्तिलाई बिचक्याएर कुनै काम गर्ने उचित हुन्छ कि हुँदैन भन्दा हामीले भन्नु सक्नुपर्छ, तपाईँ परे बस्नुहोस्, हाम्रो मुद्दालाई हामी नै समाधान गर्छौँ, यताउता नगर्नुहोस्, हामी तपाईँका पनि मित्र हौँ, अर्का पनि मित्र हौँ, सबैका मित्र हौँ। यही बाटोबाट हामी जाने कुरालाई नै हाम्रो देशलाई अगाडि लिएर जानको लागि मद्दत गर्छ होला। र मैले एउटा सन्दर्भमा भनेको थिएँ, नेपालको यो अहिलेको सङ्कट, जो आर्थिक सङ्कट उदय भइरहेको छ, यो सङ्कटको एउटा कारणमध्ये कतै न कतै एमसिसीसँग जोडिएको मैले देख्छु। बाहिरी सङ्कट अघिका भनेका सङ्कटहरू समाधान गर्न कुनै गाह्रो छैन। पुँजीगत खर्च भएन, पुँजीगत खर्च बढाइदिउँला, अलिकति बढ्यो भने पैसा बजारमा आउँछ, लिक्विडिटीको समस्या हुँदैन, तरलताको अप्ठ्यारो हुँदैन। फरेन करेन्सी विदेशी मुद्रा घट्यो, आयातमा अलिकति रोक लाउँदा नभए भन्सार बढाइदिउँला, कर बढाइदिउँला, आयात घटिहाल्छ। अहिले नै नेपाल राष्ट्र ब्याङ्कले एलसी खोल्दा के गरिदिएको छ, 100% नगद राख्नुहोस् भनिदिएको छ, त्यसो भएपछि आयात घटिहाल्छ। ब्याङ्कमा पैसा आएन, त्यसले फाइदा त गर्दैन, तर तत्काल चाहिँ को रेमेडी ब्याज बढाइदिउँला, पैसा जति के हुन्छ भने ब्याङ्कमा बढ्न थाल्छ ब्याजको आशामा, लिक्विडिटीको पनि समस्या हाम्रो हल हुँदै जान्छ। तत्काल ब्याजले उद्योगलाई नोक्सान गर्न सक्छ, तर लिक्विडिटी समस्या रहँदैन, अरू समस्या समाधान हुन सक्छ। या वैदेशिक रोजगारमा जाने आदि इत्यादिबाट आएको रेमिट्यान्समा पनि अलिकति टाइट गरौँला, सिस्टमबाट पैसा आउला, त्यो पनि समाधान हुन्छ। तर यदि यो कुरा विदेशी शक्तिहरूसँगको सम्बन्धमा जोडिएर चाहिँ यदि पैसा रोकिन खोजेको हो भने त्यो चाहिँ हाम्रो लागि गम्भीर समस्या हुन्छ। जस्तो हाम्रो वर्ल्ड ब्याङ्कबाट आउने पैसा, एडिबीबाट आउने पैसा, युएसएडबाट आउने पैसा, डिफिटबाट आउने पैसा, जापानबाट आउने पैसा या जर्मनीबाट आउने पैसा, यस खालको सहायता वा ऋणमा, अनुदान र ऋणमा चाहिँ समस्या पैदा हुन थाल्यो भने हाम्रो फरेन करेन्सी चाप एकदमै घट्न थाल्छ। फरेन करेन्सी घट्ने बित्तिकै हामीलाई के समस्या आइरहेको छ भन्दा हाम्रो कुनै पनि सरकारी कामको लागि आयात गर्नु पर्यो भने, चाहे सडक बनाउन कालोपत्रे चाहियो भने, बिटुमिन किन्नु पर्यो भने पनि विदेशी मुद्रा दिनु पर्यो, डलर दिनु पर्यो। किन अहिलेको विश्वको कारोबारमा 85% कारोबार डलरमा हुन्छ, अरू कुनै पैसामा हुँदैन, 85% डलरमा हुन्छ। अब वर्ल्ड ब्याङ्कभित्रको कस्तो अवस्था छ भन्दा तपाईँहरूलाई बताउँ, वर्ल्ड ब्याङ्क कसरी चल्छ भन्दा वर्ल्ड ब्याङ्कको सहायता चाहिँ 85% सेयरवाला देशहरूको सहमतिमा मात्रै वर्ल्ड ब्याङ्कको निर्णय हुन्छ सहायता। तर कति छ त 85%? अमेरिका एउटैको सेयर छ 16.65%। अमेरिका माइनस गरिदिने हो भने त्यो 83% भन्दा माथि जाँदैन। भनेपछि अमेरिकाले निर्णय नगर्दा कुनै सहायता चाहिँ निर्णय हुन्छ त भन्दा हुँदैन। कति रहेछ पैसा भनेर मैले यसो हेरेको, जापानको 8% लगानी छ वर्ल्ड ब्याङ्कको सेयर, चिनको 4.96% छ, युकेको 4.9 छ, फ्रान्सको 4.9 छ, भारतको 3.18 छ, रसियाको 2.78 छ, साउदी अरेबियाको 2.78 छ, इटलीको 2.65 छ, नेपालको कति छ भनेर सोध्नु होला। नेपालको लगानी वर्ल्ड ब्याङ्कमा 0.06% मात्रै छ। जम्मा हामीसँग 2209 वोट छ। अब त्यो चाहिँ त्यो सेयर भनेको हामीले कुनै भूमिका खेल्न सक्दैनौँ, नेग्लिजिबल। हाम्रो त्यो निर्णय प्रक्रियामा कुनै खालको सेयर हुन सक्दैन। त्यस कारणले गर्दाखेरिमा यो विश्व शक्तिहरूको कारणले हाम्रो चाहिँ आर्थिक सङ्कटतर्फको यदि यो जुन इन्डिकेटर छ त्यतातर्फ प्रवेश गर्न खोजेको हो भने त्यो चाहिँ बढी गम्भीर हुन्छ। कसरी अहिले चाहिँ अमेरिकाले विश्वलाई डिक्टेट गर्छ भन्दा दुईटा कुरा, अरू त छँदैछ। आर्थिक हिसाबले हेर्दा म दुईटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। एउटा हो डलर। विश्वको ट्रेडको कारोबारको सबै रकम केबाट हुन्छ? डलर हुन्छ। अघि नै मैले भनिहालेँ, अमेरिकाले फेडले चाहिँ फेडरल रिजर्भले चाहिँ डलर छाप्छ र अरूसँग त्यो डलर छाप्ने हैसियत छैन। दोस्रो, उसले अर्को नियन्त्रण केले गर्दो रहेछ भने केवाइसी भन्ने तपाईँहरू जान्नुहुन्छ, know your customer. Know your customer भएर अहिले नेपालका कुन जुनसुकै ब्याङ्कमा खाता खोल्नु पर्यो भने 7 लाखभन्दा ठुला कारोबार जम्मा वा विथड्र फिर्ता निकाल्ने, त्यो दुवैको रिपोर्ट कहाँ गर्नुपर्छ? नेपाल राष्ट्र ब्याङ्क। त्यो नेपाल राष्ट्र ब्याङ्कको फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने छ, त्यहाँ गएको रिपोर्ट उसले बाहिर सबमिट गर्नुपर्छ विदेशमा अन्तर्राष्ट्रिय सेन्टरलाई। त्यो अन्तर्राष्ट्रिय।